वर्षको पनि भदौ आउँदैछ, छिट्टै आउँदैछ। 84मा हुने चुनाव 82मा सर्न सक्छ भने 87मा हुनु पर्ने चुनाव 83मै सर्न पनि सक्छ। हामी त कम्युनिस्टहरू जनविद्रोहद्वारा सत्ता कब्जा गर्ने भन्ने हो। सत्ता कसरी कब्जा हुँदो रहेछ भन्ने पोहोर सिकाइदिनु भएकै छ तपाईँहरूले, हामीलाई रिहर्सल गरिदिनु भएको छ। हामी त त्यही लाइन, हाम्रो त राजनैतिक लाइनै त्यही हो, जनविद्रोहद्वारा सत्ता कब्जा गर्ने। कसरी गर्ने तपाईँहरूले देखाइदिनु भएको छ। युवाहरू आक्रोशित छ, किसान आक्रोशित छ, सुकुम्बासी आक्रोशित छ, 70 लाख सुकुम्बासी आक्रोशित छ, कर्मचारी आक्रोशित छ। 34औं नम्बरकोलाई ल्याएर 1 नम्बरमा मुख्य सचिव बनाउनु भएको छ। 33वटा सचिव तपाईँसँग तपाईँको वरिपरि बम बनेर हिँडिरहेको। चौथो नम्बरको न्यायाधीश ल्याउँदा एउटा स्थिति छ। यो देशका भ्रष्टहरू कारवाही गर्नुहोस्, हामीलाई केही छैन। 4-5 जना सिफारिसभित्रबाट छान्नुहोस्, केही छैन। तपाईँले आफ्नो खाल्टो, हामी भन्छौँ पुँजीपति वर्गले आफ्नो चिहान आफै खन्छ भन्छौँ, त्यस्तै तपाईँले आफ्नो चिहान आफैले, तपाईँको आफ्नो शासन सत्ताको चिहान गरिबहरूलाई घृणा नगर्न अनुरोध गर्न चाहन्छु। हामी त 10 वर्ष जनयुद्ध लडेर आएको पार्टी, 7 सालको क्रान्ति देखेर आएको, भोगेर आएको पार्टी हो। तपाईँको 28 सालको झापा विद्रोहको अनुभव लिएर आएको पार्टी हो। 36 सालको सुकुम्बासीहरूको चाहिँ के अरे विद्यार्थीहरूको आन्दोलन, 2008 सालदेखि 10 सालको तपाईँको चाहिँ भीमदत्त पन्तको भारतीय सेनासँग लडेको अनुभव भएको आन्दोलनको कुरा हो हाम्रो। 46 सालको आन्दोलन, 52 सालदेखिको 10 वर्ष जनयुद्ध, सेना लगाएर मान्छेलाई देख्दा बित्तिकै गोली ठोक्न पाउने चाहिँ व्यवस्थासँग भिडेर आएको शक्तिहरू हामी, मजाक होइन। वाइसिएल चाहियो भन्नुभएको थियो नि, त्यो वाइसिएल जनमुक्ति सेनाले बनाएको छ। ठुलो शक्ति त्यहाँ अहिले पनि जनमुक्ति सेनाको छ, मजाक होइन। वाइसिएल बुद्ध बनेको छ। वाइसिएल सुतेको बाघ जस्तो छ। सुतेको बाघको छेउ परे पनि साइड लाएर हिँडेको राम्रो हो। जुङ्गा उखल्न खोजे बाघले बाँकी राख्दैन। वाइसिएल सुतेको मरेको छैन। पार्टीले सुताएको, नितको गोली दिएर सुताएको, यो शान्तिको कार्यकाल भएको हुनाले सुताएको। यो देशका दलितहरू सुतिरहेका हुन्, मरेका छैनन्, सकिएका छैनन्। यो देशका सुकुम्बासीहरू शान्तिपूर्ण तरिकाले सङ्गठित हुने अभ्यास गरिरहेका हुन्। हामीले चाह्यौँ भयो त चक्का जाम, के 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 गरेर मिलाउँदा अहिले तराईमा 11 बिघाभन्दा धेरै जमिन राख्न पाइन्न। प्रधानमन्त्रीले आफ्नो सम्पत्ति विवरणमा 65 बिघा देखाउनु भएको छ। उहाँहरू त्यस कारणले उहाँहरू धनी हुनुहुन्छ, कसरी कसरी हुनुहुन्छ थाहा छैन, धनी हुनुहुन्छ, धनी भएको देखाउनु भएको छ नभए पनि, र गरिबहरूलाई, सुकुम्बासीहरूलाई, दलितहरूलाई घृणा गर्नुहुन्छ। यो सरकार आएपछि वैकल्पिक व्यवस्था सम्बन्धी कुनै पनि काम तयारी नगरिकन आखिर के भयो त? त्यो बागमती कोरिडोरमा फुलै फुल बन्यो, पार्कहरू बने, सुन्दर भयो, भवनहरू बने, केही भयो त अहिलेसम्म भन्दा केही पनि भएको छैन। हामीले त्यति बेलै भनेका थियौँ, नगरपालिका मार्फत, वडा वडा मार्फत लगत सङ्कलन गर्नुहोस्। लगत सङ्कलन गर्ने सूचना जम्मा 35 दिनको निस्कन्छ। 35 दिनपछि छानबिन गर्नुहोस्। त्यो छानबिनको एउटा 15 दिने सूचना हुन्छ, अर्को 35 दिने निकाल्न सकिन्छ, चाह्यो भने घटाउन पनि सकिन्छ। त्यसपछि त लालपूर्जा वितरणको काम अगाडि बढाउन सकिन्छ। जगेडा नापी छ, नापीको जगेडा नापीलाई ल्याएर चाहिँ काठमाडौँमा लगाइदिनुहोस्। 5000 चाहिँ लगाइदियो भने कति, एक हप्ता 10 दिनमा नापेर सकिन्छ। काठमाडौँभित्र त धेरै मान्छे थिएन। हामीले भन्यौँ विधि अन्तर्गत लाल पूर्जा दिन सकिन्थ्यो, उहाँहरू त्यो बाटो छान्नु भएन। सुकुम्बासीहरूलाई 15 दिनभित्र होटलमा राख्ने, मिठो मिठो खाना खुवाउने भनियो, केही गरिएन। 15 दिनभित्र लाल पूर्जा दिने भनियो, केही गरिएन। अनि अहिले दमन गरिँदैछ। के भनिँदैछ? अहिले होल्डिङ सेन्टरमा 7वटा होल्डिङ सेन्टर र चाहिँ 9वटा होटलमा राखिएको छ। होल्डिङ सेन्टरको खर्च कसले चलाइरहेको छ कसैलाई पनि थाहा छैन। त्यहाँको खानापिनाको बिल कसले तिरिरहेको छ थाहा छ हामी कसैलाई? म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, राइट अफ इन्फर्मेसन हुन्छ, हामीसँग छ, सूचना आयोग पनि छ, प्रत्येक मन्त्रालय र समितिहरूमा सूचना आयोगहरू के अरे अधिकारीहरू छन्। कृपया राइट अफ इन्फर्मेसनलाई प्रयोग गर्नुहोस्। यी होल्डिङ सेन्टरहरूमा भएको खर्च कहाँबाट चलिरहेको छ त्यो खर्चहरूको विवरण ल्याउँ, किनभने सरकारले वैधानिक तरिकाले खर्चहरू गरिरहेको छैन। मैले सुनिरहेको छु ठुला ठुला तस्करहरू मार्फत त्यहाँ बिलहरू निकालेर तस्करहरूलाई पठाइएको छ, कैयौँ व्यापारीहरूलाई पठाइएको छ, कैयौँ माफियाहरूलाई पठाइएको छ। त्यसरी चल्छ देश। निर्माण व्यवसायीहरूलाई पठाइएको छ, निर्माण व्यवसायीका विभिन्न सङ्घ संस्थाहरूलाई पठाइएको छ भन्ने सुन्न आएको छ। देश चलाउने यसरी नै हो। त्यो खर्च कहाँबाट भएको छ, किन भएको छ, कसरी भएको छ, कसैलाई पनि थाहा छैन। अर्को कुरा, तपाईँको अहिले 25,000 दिएर बिदा गर्न खोजिँदैछ। लाल पूर्जा दिने भने हो, 25,000 दिएर कहाँ बिदा गर्ने, कहाँ पठाउने, छिन्नो भिन्न पार्ने, ध्वस्त पार्ने, त्यसपछि यिनीहरू कोही आउँदैनन्, गाउँ फर्कन्छन् भन्ने छ। गाउँमा गएर बस्ने ठाउँ भएन, फर्कन्छन्। नभएका कहाँ फर्कन्छन्? प्रधानमन्त्रीको महोत्तरी जिल्लाको एक डोरा गाउँपालिकामा घर छ, सम्पत्ति छ, काठमाडौँबाट लखेटेपछि उहाँ त्यहाँ जानुहुन्छ। जसको केही पनि गाउँमा छैन, आएर थापाथलीको गनाउने चाहिँ खोलामा बसेको छ, ऊ कहाँ फर्कन्छ? तपाईँले उसको आक्रोशलाई बढाउँदै हुनुहुन्छ, सङ्घर्ष गर्ने चेतनालाई बढाउँदै हुनुहुन्छ, जसको परिणाम तपाईँले कुनै दिन भोग्नुपर्नेछ। लखेट्ने कोसिसमा हुनुहुन्छ। अनि अहिले आएर फेरि त्यो मात्रै होइन, 15-15 हजार दिइन्छ तपाईँहरूलाई 3 महिना भनिएको छ। 3 महिनापछि के?
एक, त्यो प्रश्नको जवाब छैन। दोस्रो, 3 महिनाभित्र लाल पूर्जा दिन्छौँ भनेर लेख्नु पर्यो नि त। त्यसो हो भने लेख्नु भएको छ त? लेख्न तयार हुनुहुन्छ? तयार हुनुहुन्न। त्यो 3 महिना खर्च 15-15 हजार दिने हो भने बजेटमा आउनुपर्छ होला नि त। बजेटमा त्यो सम्बन्धी कुनै बजेटको व्यवस्था छ भन्दा छैन। त्यसकारण झुक्क्याउने, झुक्क्याएरै केही आफ्ना चाहिँ अब विभिन्न प्रकारका आस्थाका आधारमा होला, अब लगानीका होला, हामी जान्छौँ भनेपछि मैले सरकारलाई सहयोग हुने गरेर उहाँहरूलाई कन्भिन्स गर्दै थिएँ। यदि तपाईँहरू यहीँ बस्नै चाहँदा त मैले 10 मिनटमा वाइसेल बोलाउन सक्छु, 1 घन्टामा हामी यो सबै सफा गर्न सक्छौँ। नसक्ने होइन, यहाँ हिलो छ भनेर यसो भएर तपाईँहरू जानुहोस् भन्नु खोज्या होइन, यो सफा गर्न सकिन्छ। तर दिनभरि लाएर सफा गरौँला, बेलुका फेरि बाढी आयो भने त तपाईँहरूको जीवन असुरक्षित हुन्छ। लाल पूर्जाभन्दा जीवन महत्त्वपूर्ण कुरा हो। त्यसैले होल्डिङ सेन्टरबाट तपाईँहरू अर्को होल्डिङ सेन्टरमा जान मानिदिनुहोस्, केही फरक पर्दैन भनेर मैले कन्भिन्स गर्दै थिएँ। सरकारको कामलाई मैले उहाँहरूले नसकेको काम मैले सपोर्ट गर्दै थिएँ सरकारलाई। अनि त्यसपछि जब त्यहाँ वाइसेल उहाँले कुरा त पुरै सुन्नु भएन, राजनीति कति गर्नुभएको छ, कति बुझ्नु भएको छ, अब लवाई खवाई कपाल कटिङ हेर्दा त धेरै त्यस्तो थिएन, कति बुझ्नु भएको छ। त्यो प्रधानमन्त्री कार्यालयको भन्ने साथी, मेरो अगाडि नाम भन्न नसक्ने साथी, यसलाई वाइसेल चाहियो रे, त्यहाँ आउनुभयो र मलाई चाहिँ मिडियातिर फर्काइदिएर मिडियातिर फर्काउन खोज्नुभयो। उहाँले चाहिँ अलि फेला उहाँको मिडिया भनेपछि डराउने मान्छेहरूको बिचमा परेको थियो होला। अहिले त फेरि राजनैतिक दलहरूलाई मिडियाहरूले अलि खेद्ने पनि छ, काम नगर्ने, घुस खाने, भ्रष्टाचार गर्नेहरूलाई। म त मिडियामा निरन्तर आइराख्ने, तपाईँहरूको बिचमा सधैँ आइराखेका मान्छे हो, मलाई डराउनु पर्ने के हो? म झुट बोल्दिनँ, घुस खाँदिनँ, फट्याइ गर्दिनँ, म सधैँ सुकुम्बासी जनता बिचमा छु। मलाई मिडियासँग वा अरू कसैसँग डराउनु पर्ने केही कुरा भएन। मैले गर्नु खोजेको के हो, मैले मिडियामा भनेको छु, फेसबुक लाइभ आएको छ, सुन्नुभएको छ तपाईँहरू। मैले भनेको समस्या आयो, यहाँ बस्न नसक्ने भइयो भनेपछि यो चाहिँ के अरे कुकुरहरू सामानहरू सँगै लिएर जान पाउनु पर्यो, सँगै जानु पर्यो। अनि बच्चाहरूको परीक्षा रहेछ त्यहाँ किर्तिपुरको केही ठाउँहरूमा चाहिँ परीक्षा रहेछ। त्यो परीक्षा कसरी दिने भनेपछि त्यसको पनि तपाईँहरूले व्यवस्था गर्नु पर्यो भन्दा त्यो उहाँहरूले पहिला एग्री गर्नुभएको थियो, त्यो चाहिँ हुनु पर्यो भन्ने कुरा छ हाम्रो। भनेपछि अब त्यहाँ त केही गलत कुरा त छैन। अनि त्यसपछि उहाँले मेरो टोपी खोज्नु, यही टोपी, यही टी सर्ट हो, यही प्यान्ट हो, जुत्ता चाहिँ हिजो स्पोर्ट लगाएको थिएँ, आज फरक लगाएको छु। टोपी खोज्नुभयो उहाँले। म चाहिँ क्युबा जाँदा फिडेल कास्त्रोले लाउने हरियो यस्तै तारा भएको टोपी लिएर आएँ, भियतनाम जाँदा होचिमिन्हले लाउने टोपी किनेर लिएर आएँ, यो चिन जाँदा लागेको माओले लाउने टोपी जनमुक्ति सेनाको टोपी हो, यो सिएचएन छ, यहाँ चाइनाको यता पनि छ। यो कुनै चाहिँ पार्टीको लोगो होइन। हाम्रो पार्टीको तारा चुनाव चिन्ह पोहोर एकीकृत समाजवादीसँग एकता भएपछि मात्रै भएको। मेरो फेसबुक हेर्नुभयो भने त्यो उहिलेदेखि दसौँ बिसौँ वर्षदेखि तारा लागेका फोटो भएका छन्। अनि उहाँलाई तारा देख्दै चाहिँ डर लाउनु पर्ने के छ? अनि यो टोपी भनेर उहाँले हात हालेर खोज्नुभयो के। चुनाव चिन्ह भएको टोपी लाउन नपाउने निर्वाचनको 72 घन्टा मात्रै हो, अन्त कहाँ पाइन्न। संविधान पढ्नु पर्यो, ऐन कानुन पढ्नु पर्यो, सभ्यता सिक्या हुनु पर्यो, बुझ्नु पर्यो नि त। यो टोपी लाएर आउने भनेर उहाँले खोज्नुभयो, हात हालेर खोज्नुभयो होइन। अब प्रहरीको अलि सिनियर सिनियर अफिसरसित भएको हुनाले एसएसपीहरू हुनुहुन्थ्यो, उहाँले डराइहाल्छ भन्ने ला होला। म हिजो सहायक मन्त्री सरह भएर आएको मान्छे हुँ, राजनैतिक आन्दोलनबाट आएको मान्छे हुँ, भोलि यो देशको प्रधानमन्त्री, कार्यकारी राष्ट्रपति, गृहमन्त्री बन्न सक्ने मान्छे हुँ। भर्खरै पनि समानुपातिक सूचीमा उम्मेदवार थिएँ। हाम्रो पार्टीले बहुमत ल्याए भए उस्तै परी गृहमन्त्री, भूमिमन्त्री मै हुन सक्थेँ। म डराउनु पर्ने के छ र? मैले मलाई हात हाल्ने को हो तपाईँ भने दुईचोटि भने उहाँ अपशब्द बोल्न थाल्नुभयो, को होस् त भने मैले। त्यसपछि उहाँलाई सेक्युरिटीले बुझ्यो, ब्याक हुनुभयो। सुकुम्बासी साथीहरू त्यहाँ सबै हुनुहुन्थ्यो र मलाई त्यहाँबाट बाहिर निकाल्न खोजियो। मैले सहजतापूर्वक त्यहाँ भिडन्त गर्न गएको थिइनँ, कुनै सङ्गठनको तयारीसहित हामी जम्मा दुईजना गएका थियौँ, बुझ्न गएको। सङ्गठनको महासचिव कमरेड प्रकाश खरेल र म दुईजना बुझ्न गएको हो क्या, भिड्नै गएको होइन। भिड्न गयो भए त साथीहरू बोलाएर टन्नै लिएर गइन्थ्यो नि त। अनि गएपछि म फेरि त्यसो बाहिर निस्किदिनुहोस् भनेपछि म सहर्ष बाहिर निस्केँ। निस्कने बेला म चाहिँ त निस्केँ, म पछिको साथी दलमर्दन कामी हुनुहुन्थ्यो, सुकुम्बासी यो मोर्चाको चाहिँ सल्लाहकार पनि हुनुहुन्छ, उहाँलाई मुला भन्दै धकेलेर फाल्ने कुरा भयो। उहाँले त्यसको प्रतिरोध गर्नुभयो। मुला भने के हो? एउटा मान्छे, उहाँ एउटा पार्टीको अध्यक्ष पनि हो, एउटा पार्टी सानो होस्, एउटा पार्टीको अध्यक्ष पनि हो।
मुला भन्ने के भनेर उहाँले प्रतिरोध गर्नुभयो। मैले उहाँलाई पनि मत्थर पारेँ फेरि। त्यसपछि उहाँहरूले हामीलाई फेरि पेल्न थाल्नुभयो। अनि मैले मिडियाको बिचमा यो यो हुँदैछ भनेर केही कुरा राखेँ, त्यो पनि लाइभ आइसकेको छ, मैले राख्न जरुरी छैन। यो सरकार गरिबहरूका विरुद्ध छ, विभिन्न समस्याहरू छन् भन्ने कुराहरू मैले राखेँ। र मैले त्यहाँ चाहिँ आत्मदाह गणेश नेपालले हिजो गर्नुभएको छ, हिजोसम्म आउँदा 2 जना थपिसक्नुभयो। सुकुम्बासीको 2-3टा सुसाइड भइसकेको छ, 9 जनाको हत्या भएको छ प्रत्यक्ष वा परोक्ष रूपमा। एउटा बच्चाको डोजर लाउने क्रममा चाहिँ हतारिएर सामान सार्दाखेरि एउटा बच्चाको चाहिँ दुर्घटनामा मृत्यु भएको छ, 2 जनाको हार्ट एट्याकमा मृत्यु भएको छ। यहाँ 2 जना, अस्ति एक थपिँदा 3 जना, कोहलपुर 1 जना गर्दा 4 जनाको आत्महत्या भइसक्यो, 9 जनाको हत्या गरिसकेको छ यो सरकारले। सुकुम्बासीहरू, अरू होइन फेरि सुकुम्बासीहरूको। अनि हिजो कसले हो चाहिँ 9 होइन, अहिले त दिन के अरे दिनको 12 जना हुन लाग्यो। यो सरकार आएपछि सुरु भयो। 2 घन्टा एकजनाले आत्महत्या गर्ने स्थिति भयो भने सरकार राम्रो हो? होइन। त्यो भनेको दिनमा 12,000ले गरेका छन्, सुकुम्बासी 9 जना मरेर केही छैन भन्नु खोज्या हो, उहाँहरूले हेपेको कुरा हो। 12 जना यो सरकार आइसकेपछि दलितहरूको हत्या गरिएको छ, हत्या र आत्महत्या भएको छ यो सरकार। त्यसकारण मैले त्यो कुराहरू त्यहाँ राखेँ। त्यो कुरा किन राखेँ भन्दा भर्खरै गणेश नेपालीको आत्मदाह भएको छ, सुकुम्बासी साथीहरूको बिचमा पनि त्यो हुनसक्छ, यो हुनुहुन्न भने मैले, किनभने त्यहाँ 2 जनाले यदि हाम्रो माग पुरा गर्दैन भने हामी यहीँ चाहिँ आत्मदाह गर्छौँ भन्नु मेरो अगाडि। मैले यस्तो गर्ने होइन, पहिलो जीवन हो त्यसपछि लालपुर्जा हो भनेर उहाँहरूलाई कन्भिन्स गरेर गएको। घटना घटी के हुन्छ, यो सरकारलाई त केही मतलब छैन। गणेश नेपाली मरेको यत्रो दिन भयो, सरकार केही बोल्या छ? छैन। उम्कने मात्रै कुरा छ। साधारण प्रहरीलाई कारवाही गरेर चाहिँ उनीमाथि दोष थोप्न खोजिँदैछ भने सुकुम्बासीले पनि आत्मदाह गर्यो भने यो सरकारलाई पिर पर्छ त? पर्दैन। दुईटा लालपुर्जा कम भयो भन्छ यसले त, होइन? दुईटा भातको थाल कम, लालपुर्जा त छोराछोरीले नि पाउँछन्, श्रीमतीले श्रीमानले पाउनुहुन्छ, दुई थाल भात कम भयो भनेर खुसी मनाउने सरकार हो यो त। त्यसपछि मैले त्यो भनेको थिएँ। म यो कुराप्रति किन गम्भीर थिएँ, म आज तपाईँहरू मार्फत त्यो कुरा राख्न चाहन्छु। सुकुम्बासी मोर्चाको तर्फबाट एउटा अध्ययन भएको थियो, मनोचिकित्सक सहितको एउटा टोलीले एउटा ठाउँमा, म ठाउँ भन्न चाहन्न, त्यसको सेक्युरिटीको लागि उहाँहरूको पहिचानको लागि ठाउँ भन्न चाहन्न, एउटा होल्डिङ सेन्टरमा उहाँहरू अध्ययन गर्न जानुभएको थियो मनोचिकित्सक डाक्टरहरूको टिमसहित। र त्यहाँ उहाँहरूले के पत्ता लगाउनु भएको थियो भने 50% भन्दा धेरैलाई माइल्ड टु सिभियर स्ट्रेस छ, तनाव छ। बसेको मैले किन पहिचान खोलिनँ भन्दा यहाँ यिनै कारण, माइल्ड टु सिभियर चाहिँ करिब करिब चाहिँ 50%लाई स्ट्रेस छ, तनाव छ, 61%लाई एन्जाइटी छ, 78%लाई माइल्ड टु सिभियर, माइल्ड भनेको कम, सिभियर भनेको एकदम बढी, 78%लाई डिप्रेसन छ। त्यहीभित्र 27.8%सँग आत्महत्या गर्ने सोच छ। यदि लालपुर्जा पाइन्न भने मर्ने हो, यसै मर्ने उसै मर्ने भन्ने छ उहाँहरूको। 27.8%सँग एउटा होल्डिङ सेन्टरको डाटा हो भने दुईजनाले डाक्टरहरूसँग लालपुर्जा कहिलेसम्म पाइन्छ केही समय हेर्ने हो, भएन भने त मैले यसो यसो गरेर मर्ने हो भनेर उहाँहरूले डाक्टरहरूसँग भन्नुभएको रहेछ। भनेको आफ्नो आत्महत्या गर्ने सोच पनि पहिल्यै डाक्टरलाई भनिसक्नु भएको छ भनेपछि आत्मदाह त तत्काल हुने स्थिति छ त। यो सरकारले मनोचिकित्सकहरूलाई हेरेको छ? छैन। यसलाई केही मतलब छ? छैन। यो त ठुलो चाहिँ तपाईँको आत्मघाती चाहिँ बमहरूको बिचमा बसेको जस्तो स्थिति छ होल्डिङ सेन्टरहरू। अनि यो स्थितिले देशभर के पैदा गर्छ? गणेश नेपालीको एउटा आत्मदाहले के पैदा गर्यो? हिजो प्रेम आचार्यले आत्मदाह गर्दा रासोपाको सभापति रवि लामिछानेले के लेख्नु भएको थियो? अहिलेको प्रधानमन्त्री त्यति बेलाको मेयरले के लेख्नु भएको थियो? सिरियस कुरा हो भन्ने त लेख्नु भएको थियो उहाँहरूले, सरकारको असफलता हो भन्ने लेख्नु भएको थियो भने भोलि पनि त्यो हुन सक्छ, त्यसैले त्यस्तो हुनु हुँदैन भनेर हामीले सचेत गराउन खोजिरहेका हौँ। र अहिले सरकारले कुनै पनि काम गरिरहेको छैन। जो समिति बनेको छ त्यसले कुनै काम अगाडि बढाएको छैन। अझ हिजो मात्रै बिदाको दिनमा चाहिँ आयोगको सूचना जस्तो हालेर मन्त्रीले एउटा चाहिँ स्ट्याटस हाल्नु भएको रहेछ, पोस्ट गर्नुभएको रहेछ, लालपुर्जा दिने काम अगाडि बढिराखेको छ। आदरणीय मन्त्रीज्यू, म यहीँबाट यहाँलाई सम्बोधन गर्न चाहन्छु, भन्न चाहन्छु, काठमाडौँ उपत्यकाभित्र रोड साइडको मान्छेलाई मात्रै लगत लिएर लालपुर्जा दिने हाम्रो ऐन र नियमावलीमा छैन। महानगरसँग सम्झौता गरेर हामी चाहिँ तपाईँको वडा वडा मार्फत लगत सङ्कलन गर्नुपर्छ। महानगरले सूचना निकाल्यो छैन।
वडा वडाहरूले सूचना निकाल्यो? छैन। वडा वडामा लगत सङ्कलकहरू नियुक्ति गर्नुपर्छ महानगरले, गर्यो? छैन। त्यसपछि डाटा एन्ट्री गर्नुपर्छ, गर्यो? गरेको छैन। माननीय मन्त्रीज्यू, झुटो नबोल्नुहोस्। फेसबुक हामीसँग नि छ, स्ट्याटस लेख्न हामीलाई पनि आउँछ, त्यो पनि शनिबारको दिन आयोगको समितिको कुनै निर्णय नै नभएको विषयलाई ल्याएर मजाक नगर्नुहोस्। नेपाली जनतालाई साह्रै मूर्ख नठान्नुहोस्। योभन्दा अगाडिका शासकहरूले पनि मूर्ख ठान्थे, अरिङ्गालहरू आउँथे, होरो एउटा कुरा आलोचना गर्यो भने होरो आउँथे नि। तिनका सल्लाहकारहरूको दम्ब र घमण्ड हेरिसाध्य थियो? थिएन। हेलिकप्टरमा भागुन्जेल तिनीसँग पनि 2/3 बहुमतको सरकार थियो, संसदमा अल्पमतमा परेर तिनको सरकार गएको होइन। नेकपाको केपी ओलीको नेकपा विभाजन हुनुभन्दा अगाडि एउटै पार्टीको 2/3 सरकार थियो, दुईटा पार्टी मिलेको थियो। अहिले रवि र बालेन दुई थरी मिल्नु भएको छ, फरक के छ? केही पनि छैन। साह्रै धेरै दम्ब र घमण्ड नराख्नुहोस्, जनताप्रति लोयल बन्नुहोस्, विनम्र बन्नुहोस्। यो देशमा बहुसङ्ख्यक जनता गरिब छ, त्यसैले गरिबलाई घृणा गर्ने होइन। यो देशबाट धनीहरू लखेट्न सकिएला, तिनी 1% छन्, 99% छन् छैन। तपाईँले घृणा गर्न सम्भव छैन। सोच्नुहोस्, सच्चिनुहोस्, नभए जनताले सङ्घर्षको एउटा चाहिँ स्थिति पैदा हुन्छ र त्यो सङ्घर्षले एउटा खालको छिनोफानो गर्छ। किनभने हरेक कार्यक्रमका अध्यक्ष तथा अखिल नेपाल सुकुम्बासी सङ्घका अध्यक्ष कमरेड, संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चाका कार्यवाहक अध्यक्ष कमरेड, उपाध्यक्ष कमरेडहरू, महासचिव कमरेड सहितका त्यहाँका पदाधिकारी कमरेडहरू, अखिल नेपाल सुकुम्बासी सङ्घका पदाधिकारी कमरेडहरू, महासचिव कमरेड, कोषाध्यक्ष कमरेड सहितका साथीहरू, अखिल नेपाल किसान महासङ्घका उपमहासचिव सहितका कमरेडहरू, सञ्चारकर्मी मित्रहरू र यहाँ उपस्थित सबैलाई म हाम्रो महान तथा गौरवशाली पार्टी नेपाली कम्युनिस्ट पार्टी को तर्फबाट, त्यस्तै अखिल नेपाल सुकुम्बासी सङ्गठनको तर्फबाट र अखिल नेपाल किसान महासङ्घ क्रान्तिकारी केन्द्र, अहिले एकता पश्चात अखिल नेपाल किसान महासङ्घ भएको छ, त्यसको तर्फबाट हार्दिक क्रान्तिकारी अभिवादन व्यक्त गर्न चाहन्छु। यहाँहरूले विषय बुझ्नुभएको छ, होल्डिङ सेन्टरमा के भइरहेको छ। हामीले डोजर लाउनु अगाडिदेखि नै के हुँदैछ भनेका थियौँ, डोजर लगाइसकेपछि के भइरहेको छ र के हुनेवाला छ पनि भनेका थियौँ। सरकारले बोलेका कुराहरू पुर्याउने छैन, यो झुट बोलिरहेको छ भनिरहेका थियौँ। आज ती चिजहरू पुष्टि भएका छन्। ओ डोजर लगाएपछि सबको व्यवस्था गरिन्छ, होटलमा राखिन्छ, मिठो मिठो खुवाइन्छ भनिएको थियो। सुँगुरको खोर जस्तो होल्डिङ सेन्टरमा राखिएको छ। बाढी आउँछ भनेर रेस्क्यु गरेको भनिएको थियो, घुँडा घुँडा पानी आउने ठाउँमा लगेर राखेको कुरा अहिले पुष्टि भएको छ। मिठो मिठो खाना खुवाउने कुरा गरिएको थियो। तपाईँको हिजो म जाँदा त चिउरा पनि नभएर त्यहाँ म जाँदा साथीहरूले फोटो खिच्दा साथीहरू रिसाउनु भयो। किन रिसाउनु भयो भन्दा यो कसले दिएको खाजा हो र फोटो खिच्ने भन्नुभयो। अनि यो त दिया होला नि त सरकारले भनेको, हामीले पैसा हालेर किनेर खाएको दही र चिउरा भनेर उहाँहरू एकदम थोरै दहीसहित चिउरा खाँदै हुनुहुन्थ्यो भनेको अब चिउरा पनि आफैले किनेर खानुपर्ने अवस्था पुगेको छ। कैयौँ साथीहरूले कैयौँ दिनदेखि भोकभोकै हुनुपर्ने अवस्था छ, कुनै व्यवस्था छैन। अघि होल्डिङ सेन्टरमा बसिरहेको साथीले भन्नुभयो घुँडाभन्दा माथि पानी आएपछि बल्ल रेस्क्यु भयो। सायद हिजो जस्तो लाग्छ एउटा कार्टुन आएको थियो, मलाई अहिले कुन पत्रिका र कुन कार्टुनिस्ट याद छैन। म उहाँप्रति उच्च सम्मान सहित भन्न चाहन्छु, शासकहरूले बार्दलीमा बसेर तिमीहरूको चाहिँ व्यवस्थापन हुन 1-2 फिट मात्रै बाँकी छ भन्ने एउटा सुन्दर कार्टुन आएको थियो। मलाई त्यसले अत्यन्तै मनमा छोएको थियो। घाँटी घाँटी चाहिँ पानीमा डुबेका मानिसहरूको अगाडि शासकले बार्दलीमा बसेर तिम्रो व्यवस्थापन हुन अब चाहिँ 1-2 फिट मात्रै बाँकी छ भन्ने त्यो कार्टुनले सबै चिज बोलेको छ। आज हाम्रो देशको अवस्था त्यस्तो छ। उहाँहरूले 15 दिनको लाल पूर्जाको कुरा गर्नुभयो, केही पनि भएको छैन। उहाँहरूले आयोग बनाउनु भयो, पहिला यो आयोगहरूले कामै गरेनन् भन्नुभयो। मैले यही मञ्चबाट भनेको थिएँ, म आयोगको उपाध्यक्षबाट त्यो आयोग विघटन हुँदाको दिनसम्म यहाँहरूको अगाडि तथ्य राखिएको थियो। हामी झन्डै चाहिँ 10.5 लाख, 10,52,000 डाटा एन्ट्री गरेका छौँ, 14 लाख निवेदन लिएका छौँ। पुराना आयोगका निवेदनहरू 86,400 हामीले चाहिँ लिएका छौँ। तिनलाई अहिलेको आयोग मन परेन भने बरु यो आयोगबाट नयाँ आयोग बनाएर भए पनि यो आयोगले काम गर्छ, गराउनुहोस्, सहयोग गर्नुहोस्, होइन अर्को आयोग बनाउनुहोस्, काम सुरु गर्नुहोस् भने हुँदैन, आयोगले हुँदैन भनियो। उहाँहरूले बाचापत्र भन्नेमा प्राधिकरण ल्याउने, डिजिटल ल्याउने, के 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 गर्ने भन्नुभयो, केही भयो? भएन। हुँदैन भन्ने थियो, भएन।
अनि चुनाव जितेपछि डोजर लाग्छ भनिएको थियो, लागो। छाती थाप्न आउँछौँ भन्नुभएको थियो, आउनुभयो, आउनु भएन। आउनुहुन्न भनेको थियो, आउनु भएन। अनि आयोग हुँदैन, प्राधिकार बनाउने हो भन्नुभएको थियो, बन्यो, बनेन। 60 दिनभित्र सब छानबिन गर्ने भन्नुभएको थियो, भयो, भएन। 100 दिनको कार्यसूचीमा थियो, त्यो पनि भएन। हामीले हुँदैन नै भनेका थियौँ। त्यसपछि समिति बन्यो। अनि समिति बनेपछि सम्माननीय प्रधानमन्त्रीज्यूको एउटा स्ट्याटस आयो, पहिलाको सरकारले 36-35 वर्षसम्म चाहिँ केही गरेन, अब हामीले चाहिँ 3 पुस्ता छानबिन गरेर लाल पूर्जा भटाभट असार 15 गतेबाट बाँड्छौँ भनेर उहाँले अर्को झुट बोल्नुभयो। म सम्माननीय प्रधानमन्त्रीज्यूलाई सञ्चारकर्मी साथीहरू मार्फत, यहाँहरूको सञ्चार माध्यमहरू मार्फत भन्न चाहन्छु, के नयाँ काम गर्नुभयो? गर्नुभयो केही? लगत सङ्कलन नयाँ गर्नुभएको छ एउटा? लगत सङ्कलन छोड्नुहोस्, लगत सङ्कलन गर्ने फारम एउटा पनि छाप्नु भएको छ अहिलेको नयाँ समितिको नाममा? म चुनौती दिन्छु, एउटा फारम पनि छापिएको छैन। एउटा नयाँ डाटा एन्ट्री गर्नुभएको छ? छैन, डाटा एन्ट्री भएको छैन। जग्गा नाप जाँचको काम नयाँ गरेको, नयाँ सही सहितको हस्ताक्षर छ, सूचना निकालेको कहीँ सूचना छ जग्गा नाप जाँचको? केही पनि छैन। अनि लाल पूर्जा चाहिँ तपाईँले कसरी दिनुभयो? हामीले तयार गरेको, हामीले लगत सङ्कलन गरेको, हामीले डाटा एन्ट्री गरेको, हामीले जग्गा नाप जाँच गरेको, उजुर बाजुर गरेर 3 पुस्ता होइन 5 पुस्ता, कम्तीमा 5 पुस्ता, बाजे बाउ आफू छोरो र छ भने नातिसम्मको विवरण, 5 पुस्ताको विवरण हामीले तयार गरेका छौँ। त्यो विवरणका आधारमा रहेर पुरानो विघटित आयोगले सही गरेको लाल पूर्जा निकाल्नु हो। हामीले तपाईँले सक्नुहुन्न भनेका थियौँ, सक्नु भएन, सक्नु भएको छैन। असार 15 गतेदेखि त दनादन हुन्छ भन्नुभएको थियो, 29वटा बाँड्नुभयो, त्यो पनि पहिलाको आयोगले तयार गरेको। त्यसकारण यो सरकारले जनतालाई मूर्ख ठानेको छ, यसले गरिबहरूलाई घृणा गर्छ, यसले सुकुम्बासीहरूलाई घृणा गर्छ, दलितहरूलाई घृणा गर्छ, यसले केही पनि जनताको पक्षमा काम गर्दैन भनेका थियौँ, यसले केही पनि काम गरिरहेको छैन, बरु यसले दमन गर्न खोजिरहेको छ। तपाईँको सामान्य गल्तीहरू गर्दा ट्राफिकमा हजारौँ दसौँ हजार रुपियाँ फाइन लिने, अनि संसदमा उभिएर गृहमन्त्रीले डाँको छोड्नुहुन्छ बुवासोले जस्तो। यो हामीले हो, स्थानीय तहले हो। त्यो नियम कसले बनाएको? हिजो स्थानीय तहमा को थियो? 1000देखि 5000सम्म फाइन लाउने नियमावली बनाएको कसले हो? आजको प्रधानमन्त्री हिजो मेयर बन्दाखेरि हो। तपाईँको नियम लागू गर्ने अनि जागिर चाहिँ त्यो गरिब चाहिँ नगर प्रहरीको जाने, उसले कारवाही भोग्नुपर्ने, गलत भइरहेको छ। किन? त्यहाँ त कारवाही गर्ने भयो भने त कमान्डर होला नि त। पुलिसले गोली हानेको जवाब केपी ओलीले लिनुपर्ने जिम्मेवारी, तर अनि त्यो व्हिलमा चाहिँ लक गरेपछिको जिम्मेवारी त्यहाँको नगर प्रहरीको चिफले लिनु पर्दैन, त्यो नियम बनाउनेहरूले लिनु पर्दैन, केही पनि छैन, डाँको छोड्दै हुनुहुन्छ। गलत छ, गलत गरिराख्नु भएको छ। उहाँहरूले हेप्न पर्यो, पुलिसकै पनि हेप्न पर्यो भने तल तलकोलाई हेप्दै हुनुहुन्छ, किनभने उहाँहरू गरिबको विरुद्ध हुनुहुन्छ। प्रधानमन्त्रीको हजुरबा सामन्त हुनुहुन्थ्यो, जमिनदार हुनुहुन्थ्यो, 300-400 बिघा जमिनको मालिक हुनुहुन्थ्यो। एक वर्ष भदौ आउँछ, हरेक महिनामा 23 र 24 गते पनि हुन्छ। केही चाहिँ खराब खालका युट्युबरहरू, यो तपाईँहरूलाई भन्न खोजे होइन, गलत नियत भएका युट्युबरहरूलाई प्रयोग गर्ने। सुकुम्बासीहरूले हामी बेरोजगार छौँ भन्दा अस्ति एउटा युट्युबरले हप्काएको सुन्नुभयो होला नि। मिडियाको काम त्यही हो, तपाईँलाई बेरोजगार छु भन्न लाज लाग्दैन भनेर थर्काउन मिल्छ? हामीले नै अहिले जाहिर भएका जाहिर हाम्रा गयो भने हामी बेरोजगार हुन्छौँ। हामी बेरोजगार हुँदा बित्तिकै लाज मान्नुपर्छ, झुन्डेर मर्नुपर्छ, फरालेर मर्नुपर्छ। कैयौँ तिनै साथीहरूका पनि अहिले एउटा युट्युब मोनिटाइज भयो होला, एउटा फेसबुक एकाउन्ट मोनिटाइज भयो होला, त्यो एकाउन्ट मोनिटाइजबाट तल खस्यो भने अर्को एकाउन्ट मोनिटाइज हुन कति लाग्छ लाग्छ। अनि त्यसपछि उहाँले के गर्नुहुन्छ? तँलाई लाज लाग्दैन भन्नु मिल्छ? बेरोजगार हुनु, गरिब हुनु कुनै गलत कुरा होइन, अपराध होइन। सुकुम्बासी हुनु कुनै अपराध होइन। उहाँहरूले सुकुम्बासीहरूलाई, गरिबहरूलाई, बेरोजगारहरूलाई जसरी घृणा गर्नुहुन्छ, त्यो युट्युबको साथीहरूले समेत पनि सिक्न थाल्नु भएको छ। कृपया त्यस्तो गल्ती नगर्नुहोस्। तपाईँका आमा, दिदी, बहिनीहरू, भाइहरू, दाजुभाइहरू, काकाहरू, हजुरबाहरू त्यही पृष्ठभूमि, त्यही गरिबीको पृष्ठभूमिबाट आउनु भएको छ। तपाईँ हुने खाने हुनुहुन्छ होला, अब पक्कै पनि चौधरीजीभन्दा माथि त हुनुहुन्न होला, अब युट्युबबाट 2-4 लाख कमाउन थाल्नुभयो होला बल्ल। त्यत्रो ठुलो फुर्ती गर्नुपर्ने पनि केही पनि छैन। अहिले जनतालाई चाहिँ बेरोजगार भएकोमा हातखुट्टा छन्, बेरोजगार छस् लाज लाग्दैन भन्नुपर्ने त्यति ठुलो पनि भइसक्नु भएको छैन। गलत खालका युट्युबरहरूलाई भनेको यो, जसले वास्तविक सूचना सम्प्रेषण गर्नुहुन्छ तपाईँहरूप्रति मेरो सम्मान छ। पैसा कमाउने दुई चार भ्युज आउँछ भनेर, दुई चार चाहिँ पैसा आउँछ भन्दैमा जे पनि गर्नु हुँदैन। आफ्नी आमा छोरी बहिनीहरूलाई नाङ्गै नचाइदिनुहोस् न, आइहाल्छ नि, भ्युज पनि आउँछ पैसा पनि आउँछ। के त्यही गर्ने हो? पैसाका लागि जे पनि गर्ने हो? होइन। त्यसकारण अहिले बालेन पन्थमा लागेर जो गलत कुराहरू गर्ने सञ्चार माध्यम र मूलभूत रूपमा चाहिँ यो सञ्चार माध्यमभन्दा पनि सोसियल मिडियाको केही मान्छेहरू, सबै होइन, केही खराब मान्छेहरूलाई म कृपया यस्तो कुरा नगर्न पनि अनुरोध गर्न चाहन्छु। हामीले विगतमा पनि काम गरेका थियौँ, अहिले पनि गरिरहेका छौँ। र अहिले हिजोसम्मको स्थितिमा आइपुग्दा म एउटा होल्डिङ सेन्टरमा गएको थिएँ। किर्तिपुरको होल्डिङ सेन्टरमा अस्ति पानी आएपछि हामी त्यहाँ पुगेका थियौँ। त्यहाँ पुग्दा स्थिति बिजोग थियो। पहिले हामीले सबै होल्डिङ सेन्टर घुम्यौँ, त्यहाँ अस्ति राति कुन स्थिति थियो होला भन्ने कुरा हामीले हेऱ्यौँ। त्यसपछि म जब साथीहरू भएकोतिर चाहिँ छेउतिर आएँ, त्यहाँ ठुलो रूपमा प्रहरी फोर्स परिचालन गरिएको थियो। त्यहाँ आउँदा जनसमुदायहरूले भन्नुभयो, साथीहरूले भन्नुभयो, हामीलाई चाहिँ खरीपाटी र बोडे लैजाने, तर हाम्रो कुकुर लान नपाउने रे, अनि हाम्रो लत्ता कपडाहरू लैजान नपाउने रे, अनि यसरी हामी कसरी जाने भन्न थाल्नुभयो। अनि हाम्रो बच्चाहरूको भोलि पर्सिबाट जाँच छ, यो के हुन्छ सर, हामी माथि अन्याय भयो भन्नुभयो उहाँले। साथीहरू यहीँ हुनुहुन्छ। अनि मैले त्यहाँ प्रधानमन्त्री कार्यालयबाट कोही आएको भन्ने कुरा आयो। म प्रधानमन्त्रीको स्वकीय सचिव हुँ भनेर सबलाई हप्की दप्की गर्ने, पुलिसहरूलाई हप्की दप्की गर्ने, होल्डिङ सेन्टरमा बसेको मान्छेहरूलाई हप्की दप्की गर्नुहुन्छ उहाँले भन्ने कुरा सुन्नमा आएपछि म गएँ, तपाईँ को हो यहाँ भने, म प्रधानमन्त्रीको स्वकीय सचिव हुँ, प्रधानमन्त्री कार्यालयबाट आएको भन्नुभयो। मैले भने तपाईँको नाम के हो भनेर सोधेँ मैले। साथीहरू हुनुहुन्छ, सोधिराख्नु भएको छ। अनि मेरो नाम किन चाहियो, तपाईँको हो भन्नुभयो। म नहेन्द्र खड्का हो, म नेपाली कम्युनिस्ट पार्टीको केन्द्रीय सदस्य हो, म अखिल नेपाल सुकुम्बासी सङ्घको फ्र्याक्सन इन्चार्ज र किसान महासङ्घको महासचिव हो र म राष्ट्रिय भूमि आयोगको पूर्व उपाध्यक्ष पनि हो। भनेपछि लाल पूर्जा छ कि छैन भन्नुभयो, छ। अनि यहाँ किन आउनुभयो भने यो जनताको हितका लागि आएको। हिजो राष्ट्रिय भूमि आयोगमा काम गरेको हुनाले, सुकुम्बासी सङ्घको फ्र्याक्सन इन्चार्ज भएको हुनाले आएको यहाँ। भनेपछि उहाँले आफ्नो परिचय दिनु भएन। प्रहरीको साथीहरू आउनुभयो, तपाईँहरूसँग के कुरा गर्नु छ र, मेरो तपाईँहरूसँग केही पनि छैन, प्रधानमन्त्रीको यो सरकारको नीतिको बारेमा बुझ्न खोजेको हो भनेपछि उहाँसँग जवाफ भएन। र मैले भने अब यहाँ होल्डिङ सेन्टरमा राख्ने स्थिति त भएन, असुरक्षित छ भनेपछि जनतालाई यहाँबाट हटाउनु पर्ने भयो, ठिक छ, त्यसमा हाम्रो कुनै चाहिँ अब्जेक्सन छैन। तर अब त्यहाँ त बोडे र खरीपाटीमा त त्यहाँ त त्यो म्याट्रेसहरू भएको राम्रो होटलहरूको जस्तो होस्टेलहरू छ, तालिम केन्द्र, सरकारी तालिम केन्द्रहरू। त्यहाँ सुकुम्बासीको चाहिँ ओढ्ने ओछ्याउने कपडा लिएर गयो भने त त्यो त फोहोर हुन्छ। उहाँहरूको चिज नि, उहाँहरूको चिन्तन के छ भनेपछि मान्छे चाहिँ जाने, त्यहाँ पुर्याएपछि पहिल्यै के भने होला भने पहिला नुहाइधुवाइ गर्नुहोस् भने होला, होइन? मान्छे चाहिँ जान पाउने, तर सुकुम्बासीको लत्ता कपडाहरू चाहिँ झोत्रो झाम्रो हुन्छ, पुरानो हुन्छ भनेपछि त्यो नलाने, त्यहाँ राख्ने ठाउँ पनि छैन, त्यहाँ लान हुन्न, कुकुर पनि लान पाउनुहुन्न भनेपछि कहाँ लाने भनेपछि आफ्नो कोठामा लैजानुहोस् भन्ने कुरा आयो। जसको कोठा छ उसले त कोठामा लानु होला, जसको छैन कहाँ लानु होला? एक दोस्रो, अघि यहाँ साथीहरूले भनिसक्नुभयो 2608 त उहाँहरूले रजिस्टर गरेको चाहिँ तपाईँको निवेदन छ, त्यो मध्ये 300-400 जना होल्डिङ सेन्टरमा हुनुहुन्छ, 600 प्लस होटलहरूमा हुनुहुन्छ, होटलहरूको केही गइसक्नुभयो, बाहिर निकालिसक्नु भएको छ। भनेपछि कोठा हुने मान्छे त होल्डिङ सेन्टरमा बसेकै छैन, अनि जसको कोठै छैन तेरो सामान कोठा लैजा भनेर हुन्छ? हुन्छ? हुन्न। जसको कपाल सबै फुलिसकेको छ वा ताक्लो छ उसलाई तेरो कालो कपाल निकाल भनेर हुन्छ? अनि मान्छेलाई सिङ निकाल भनेर हुन्छ? गोरुलाई गएर सिङ निकाल भन्न मिलो? जसको कोठै छैन उसलाई अहिले जाने हो, तर तैँले चाहिँ तेरो कोठा सामान राख भन्नु मिल्छ? मिल्दैन। भनेपछि मैले यो हुँदैन। उहाँहरू दुई तिनजनाको, धेरै होइन, जम्मा दुई तिनजनाको कुकुर रहेछ, दुई तिनजनाको मात्रै कुकुर छ, कुकुर लान पाउनु पर्यो होइन, उहाँहरूसँगै नजिकमा बस्छ वा त्यहीँ कतै साइडमा राखिदिए हुन्छ, कुकुर लान पाउनु पर्यो। उहाँहरूको सरसामानहरू यहाँ कहाँ छोड्नुहुन्छ, लिएर जान पाउनुपर्छ भनेपछि त्यहाँ एउटा सहमति भयो। ठिक छ, त्यसो भए जसको सामान हो त्यहीँ बसेर उहाँहरू जानुहुन्छ। यो सबैको नाम लिस्ट तपाईँहरूले बनाइदिनुहोस् भन्नुभयो। यो चाहिँ यहीँ साथीहरू हुनुहुन्छ, गर्नुहुन्छ भनेपछि मैले साथीहरूसँग आएर केही त्यो कुरा भनेँ र केही साथीहरूलाई फेरि के आशंका थियो भने हामीलाई लखेट नै खोज्यो भन्ने भएपछि उहाँहरू लाल पूर्जा दिने कुरा सही छाप गरेर नदिएसम्म हामी निस्कन्नौँ भन्न थाल्नुभयो केही साथी। मैले भने कि उहाँहरू त्यो होल्डिङ सेन्टर नछोड्दा नि भोलि नै लाल पूर्जा पाउने पर्सि पाउने भन्ने त छैन, एउटा होल्डिङ सेन्टरबाट अर्को होल्डिङ सेन्टरमा सर्ने हो होइन। त्यसो हुँदा चाहिँ होल्डिङ सेन्टरमाबाट अर्को होल्डिङ सेन्टरमा सर्नुमा फरक पर्दैन। अहिलेलाई लाल पूर्जाको कुरा छँदैछ, त्यो त उहाँहरूले दिने भन्नुभएको छ, हेरौँ पर्खौँ हेरौँ, भएन भने जनताको सङ्घर्षको कुरा हो, त्यो छँदैछ। त्यहाँ त मैले फेरि सङ्घर्षको कुरा गरिनँ, लाल पूर्जाको कुरा छँदैछ, केवल एउटा होल्डिङ सेन्टरबाट अर्को होल्डिङ सेन्टर जाने कुरा मात्रै हो भनेर मैले उहाँहरूलाई कन्भिन्स गर्दै थिएँ। होइन सर, हामी चाहिँ हाम्रो कपडाहरू धुन्छौँ सुकाउँछौँ, एक दुई दिन हामी यहीँ बस्छौँ, उहाँहरूले हामीलाई वचन दिनु पर्यो, त्यसपछि चाहिँ मात्रै हामीले चाह्यौँ भने धेरै चिज गर्न सक्छौँ। मैले भनेको थिएँ काठमाडौँमा ठुला घर हुनेहरू पुँजीपतिहरू बाहुल्य छ, सुकुम्बासीहरूको सङ्ख्या कम छ, डोजर चल्यो होला नि तपाईँका, बाहिर चलाएर देखाउनुहोस् भनेको थिएँ नि त मैले, देखियो त सम्भव छैन। छुनुभयो भने के हुन्छ, पहिलो डोजर लिएर त केपी खनालको घर जानुपर्छ, बालेनकै पनि जग्गा कति के के छ हेर्नुपर्ने हुन्छ। 65 बिघा हो भने त 55 11 बिघा घटाउनुहोस्, 65 बिघाको 11 घटाउँदा 54 बिघा जमिन त उहाँको पनि डोजर लाएर सरकारको बनाउनु पर्ने हुन्छ। डोजर तपाईँको घरमा पनि लाउने दिन आउँदैछ, यो पनि याद राख्नुहोस्। त्यसकारणले जनतालाई, गरिबहरूलाई घृणा गर्ने कोसिस नगर्नुहोस्। हाम्रो पार्टी नेपाली कम्युनिस्ट पार्टी अहिलेको यो सङ्घर्षमा भूमिहीन दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूको पक्षमा छ। उनीहरूले तत्काल लाल पूर्जा पाउनुपर्छ भन्ने पक्षमा छ। तपाईँले रहरले वा सनकले यहाँको बस्ती भत्काउनु भएको छ। अब तिनलाई होल्डिङ सेन्टरमा राखेर तिनीहरूको लाल पूर्जाको छिटोभन्दा छिटो व्यवस्थापन गर्नुहोस्। होल्डिङ सेन्टरमा उकास्न आयो भनेर दुई चारवटा चाहिँ त्यो भाते मिडियाहरूले लेखाएर रहेछ। उकास्न गएको होइन, सम्झाउन गएको थिएँ म, सरकारलाई सहयोग गर्न गएको थिएँ। 15 दिनमा लाल पूर्जा दिनुहोस्, 16 दिनमा सबै होल्डिङ सेन्टर खाली गरिदिनुहोस्, हामीलाई केही पनि छैन। होल्डिङ सेन्टरमा जनता राखिराख्नु पर्ने, दुःख दिइराख्नु पर्ने हाम्रो चाहना छैन। 15 दिन पनि चाहिन्न, भोलि लाल पूर्जा बाँडिदिनुहोस्, पर्सि होल्डिङ सेन्टर खाली गराइदिनुहोस्, मलाई दिनुहोस् न त्यो जिम्मा। लाल पूर्जा तपाईँले दिनुहोस्, होल्डिङ सेन्टर खाली गर्ने जिम्मा मलाई दिनुहोस्। विज्ञप्ति निकाल्न पर्यो कि आफै जान पर्यो कि लाल पूर्जा बिना दमन गरेर चाहिँ तपाईँको भगाउँछु भन्ने नसोच्नु होला। किनभने सुकुम्बासीसँग आफ्नो घर परिवार सम्पत्ति केही हुन्न, एउटा घर परिवार हुने हो होइन, एउटा सानो छाप्रो हुने हो क्या, ब्याङ्क ब्यालेन्स हुन्न, सेयर हुन्न, ठुल्ठुलो फ्याक्ट्री हुन्न। एउटा घर थियो भत्काइदिनु भयो, बाँकी को छ? परिवार छ। त्यो परिवार मर्ने ठाउँमा पुग्यो भने मर्ता क्या नै कर्ता भन्ने स्थिति आउँछ। एउटा बिरालोलाई त ढोका थुनेर कुट्न कोसिस गरियो भने आक्रमण गर्छ भने सुकुम्बासी जनताको चेतना कमजोर हुँदा, मनोवैज्ञानिक रूपमा समस्यामा हुँदा आत्मदाहतिर जाला। मनोविज्ञान उठो भने त सङ्घर्ष गर्नेतिर जान्छ, सत्ता कब्जा गर्नेतिर जान्छ, तपाईँको सत्ता कब्जा गर्ने ठाउँमा जान्छ। र म आशा गर्दछु त्यति बेला तपाईँले पनि केपी ओली जस्तै हेलिकप्टर पाउनुहोस्। त्यो भएर पाइलटहरूलाई अहिले धेरै नचलाउनु होला, ताकि चाहिँ हेलिकप्टर लगेर त जाने, पाइलटले चाहिँ म जहाज उडाउन्न भन्ला र अप्ठ्यारोमा पर्नु होला। बाँकी त कसैलाई छोड्नु आएन। खराब मान्छेहरूलाई के गर्नुहोस्, ती जुनसुकै पेसाका हुन्, ती अपराधी हुन्, हाम्रो समर्थन रहन्छ। असल मान्छेलाई, जनतालाई, नियमित काम गर्नेहरूलाई सबैलाई एउटै डालोमा नहाल्नुहोस्, म यो अनुरोध गर्न चाहन्छु। र यहाँहरूलाई जनताभन्दा ठुलो कुनै शक्ति छैन भन्ने कुरा नबिर्सन पनि अनुरोध गर्न चाहन्छु। र भूमिहीन दलित, सुकुम्बासी र अव्यवस्थितहरूको पक्षमा सङ्घर्ष गर्दै गर्दा हिजो म निस्कँदै गर्दा यो माजिद अन्सारी र सरिस्मा थापाको गिरफ्तारी भएको छ। म सरिस्मा थापालाई छोडिएको छ, म माजिद अन्सारीलाई शीघ्र रिहा गर्न पनि अनुरोध गर्न चाहन्छु। कुनै पनि सुकुम्बासी बस्ती वा होल्डिङ सेन्टरमा दमन नगर्न, त्यहाँबाट चाहिँ जनतालाई बलजफ्ती निष्कासन नगर्नका लागि म जोरदार माग गर्न चाहन्छु। र संयुक्त सुकुम्बासी मोर्चाले सबै पार्टीका सङ्घ सङ्गठनहरू मिलेर अहिले सङ्घर्ष अगाडि बढाइराख्नु भएको छ। कार्यवाहक अध्यक्ष अहिले पूर्व हुनुहुन्छ। कार्यवाहक अध्यक्षले यहाँ तपाईँहरूको बिचमा विचार राखिसक्नु भएको छ। त्यो सङ्घर्षमा हाम्रो पार्टीको तर्फबाट पूर्ण रूपमा सहयोग समर्थन छ, सहभागिता छ। त्यहाँ हाम्रो साथीहरू पनि हुनुहुन्छ र अखिल नेपाल सुकुम्बासी सङ्घ अहिले आफ्ना जो 23वटा पार्टीहरू एकता भएर नेपाली कम्युनिस्ट पार्टी बनेको छ, त्यसका सबै घटकहरूको सुकुम्बासी सङ्गठनहरूको बिचमा एकता गर्दै छिटै नयाँ ढङ्गको सङ्घर्षको हामीले अहिले तयारी गरिरहेका छौँ। हामी चाहन्छौँ हामीले सङ्घर्ष गर्न नपरोस्, तपाईँहरूले लाल पूर्जा दिनुहोस्, विधिमा दिनुहोस्, पद्धतिमा दिनुहोस्, हामीलाई सङ्घर्ष गर्न नपरोस्। त्यसो होइन लपन छप्पन गर्नेतिर जानुभयो भने हामी सङ्घर्ष गर्नेछौँ र यो 70 लाखभन्दा धेरै सुकुम्बासीहरूको सङ्घर्ष, हजारौँ किसानहरूको सङ्घर्ष, दलितहरूको सङ्घर्ष, उत्पीडित जातिवर्ग क्षेत्र लिङ्गको सङ्घर्षले तपाईँ र तपाईँ जस्ता शासकहरूको अन्त्य गर्नेछ। यही कुरा सहित म आम जनसमुदायहरूलाई अखिल नेपाल सुकुम्बासी सङ्घमा एकताबद्ध हुन, गोलबद्ध हुन आह्वान गर्दै पार्टीको तर्फबाट यो सङ्घर्षमा पूर्ण रूपमा सहयोग गर्ने प्रतिबद्धता सहित म बिदा चाहन्छु। धन्यवाद, अभिवादन।